हेलो नमस्ते फ्यापुलो, welcome to my new vlog। र मलाई आशा छ हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। आज चाहिँ फेरि म जाँदैछु अम्बटे, खरसाङदेखि मुनि है। अम्बटेको नि हजुरहरूलाई अलिअलि नजारा देखाउँदैछु। त्यहाँ खरसाङ चाहिँ किन गएको भन्दाखेरि बुवाको चाहिँ एकदमै प्यारो मामा खस्नु भएछ है, तर बिमार भएर नै एजले गर्दाखेरि। तर आज प्रीति माया लाग्दो भइरहेको छ, रुन आँटेको छ आज चाहिँ बिचरा। तर प्रीति जाँदैन, स्कुल छ उसको है। अब मुमा बुवा म मात्रै हो, त्यस्तै छ। ए पेपर ल्याउ त। बाई। ओ मुमा र बुवा तल छ रोडमा। यस भाइ, के छ खबर? यहाँ ड्याडी।
Good morning.
दुध ल्याइदिइहालेछ भाइले। कति ल्याइदेऊ?
1 लिटर त।
प्योर ल्याइदेऊ?
हजुर।
गाईको कि भैँसको?
गाईको नि।
प्रीति यहाँसम्म आइरहेको छ छोड्नु हामीलाई। बाई। ल राम्रोसँग बस्नु ल। ल बाई।
बिस्तारै जानु है।
ल ल। झन् छिटो पुग्नुपर्ने, माथि बुवाको मामा 1 बजीभित्रमा चाहिँ निकाल्छ भन्दैछ है बुवा, निकाल्ने भन्दैछ घरबाट। तर अब यहीँ ढिलो भइसक्यो, जाम पुरा भइरहेको छ, रेलगेटको छेउमा आइपुगिरहेको छ। नमस्कार दिदी, सब बढिया? बाई।
हो श्याम, म रेलगेट आइपुग्यो।
अहिले चाहिँ हामी सुबुक त्यो बङ्गाल सफारी छ है, त्यहाँबाट सट्ट हामी भित्र पसेर चाहिँ आयो। किनभने त्यो फेरि त्यो सालुगढा पुरा ट्राफिक, यता दार्जिलिङबाट डल्लै ट्राफिक हुन्छ भने चाहिँ यताबाट आउँदैछ है। यहाँबाट सिधै सुकना निक्लिन्छ अरे। हामी कालिम्पोङ त्यो दार्जिलिङ भएर चाहिँ भएन, त्यताबाट पनि फेरि अलिक लामो पर्छ बाटो भनेर हजुरहरूलाई देखाउँदैछ यहाँको नजारा। ए ड्याडी सिरियस छ ओ ममा।
जङ्गलै जङ्गल रहेछ यहाँ।
जङ्गल चाहिँ यस्तो छ यहाँको। यहाँ चाहिँ अब यो जङ्गलको बाटो हिँड्नु मन छ भने चाहिँ यताबाट आउँदा रहेछ। मजा आउँदैछ, पिसफुल छ बाटो, गाडी साडी मान्छे सान्छे केही भेट्दैन रहेछ। हात्ती चाहिँ भन्नु सक्दैन, हात्ती निक्ल्यो भने त राम्रो हो, दर्शन पनि हुन्छ, अलिकति खतरा पनि हुन्छ। यहाँनिर चाहिँ एउटा काठको ब्रिज रहेछ होइन, तर म र बुवा चाहिँ पुरा डराइरहेको छ थाम्छ भनेर। थाम्छ?
थाम्छ छैन।
आमा थाम्छ?
चढ्छु होला, यताबाट जान्छ होला।
कहाँ हो? ए हो, यो काठको ब्रिज भएर जानुहुँदैछ।
रहेछ नि त।
यो ब्रिज भएर जाँदैछ हामी। यस्तो रहेछ नि त यो ब्रिज चाहिँ। मन्दिर भयो। जङ्गल पार गरेर चाहिँ सानोबाट काठको ब्रिज पनि पार गर्नु पर्दो रहेछ हो। तर बुवा चाहिँ हेभी डरायो ब्रिजमा, नरकाइ नरका भन्दैछ।
बगेको रहेछ नि त।
अँ, रिस्की रहेछ नि, पुरा हल्लिँदो रहेछ हल्लिनु चाहिँ। त्यहाँबाट आएर चाहिँ हामी टक्कै कहाँनिर निक्लिँदो रहेछ भने चाहिँ सुकना हस्पिटल निक्लिँदो रहेछ। सुकना हस्पिटल भएर त्यहाँ यो पेट्रोल पम्प हुँदैछ। अहिले हामी फेरि लाग्यो खरसाङ उकालो, अब यो बाटो जाँदैछ। अहिले चाहिँ आइपुग्यो हामी अम्बाटे। यहाँ अम्बाटेको नजारा देखाउँछ। यो अम्बाटे आउनुको लागि चाहिँ माथि खरसाङ बजारदेखि चाहिँ अलिकति तल यो तपाईँको पङ्खाबारीको ओह्रालो जाने बाटोमा रहेछ। त्यहाँदेखि चाहिँ यता राइट टर्न गऱ्यो भने त्यस्तै आधी घन्टाभित्रमा चाहिँ यहाँ आइपुग्दो रहेछ। अन्त यो जग्गाको नाम चाहिँ अम्बाटे बाँसघरी पाँच घरे भन्दो रहेछ है। म चाहिँ गइनँ, अलिक परनिर बुवाहरूलाई छोडिराख्थेँ। त्यहाँ त अलिक भिडभाडहरू रहेछ, त्यही कारण बसिनँ म चाहिँ अलिकति यहाँनिर रिल्याक्स गर्नु सुनसानमा हो। तर आँखा चाहिँ पुरा तिरिमिरी भइरहेको छु, घामले पोलेर निधारहरू टल्किरहेको छ हो। अब यताको नजारा देखाउँछु ल हजुरहरूलाई म। आमामामा, चिया बगानै चिया बगान हो। ए, यस्तो रहेछ। म गाडीमा बसिरहेको थिएँ, भाइहरू बोलायो मलाई, म त छक्कै परेँ। भाइको नाम के हो?
ए, मेरो नाम चाहिँ सुजल थापा।
सुजल थापा भाइले पनि मेरो च्यानलहरू हेरिदिँदो रहेछ भिडियोसहरू है। कस्तो दामी?
हजुर, दामी लाग्यो त है।
उसको नाम के हो?
सङ्कल्प थापा।
उसले चाहिँ भर्खर सब्सक्राइब गरेर चाल पाएर है। भाइको नाम?
मेरो प्रणिल थापा।
पनिल थापा। अन्त यसो केही त भन न अन्त।
तपाईँलाई फर्स्ट टाइम भेट्दै
राम्रो लाग्यो त है। भ्लग मात्रै हेरेको तपाईँको।
होइन, तर मलाई फर्स्ट टाइम भेटेँ, यसो म बोल्छु होइन, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो त तपाईँ।
दामी छ नि है?
हजुर, राम्रो छ।
कि हाउडी?
होइन, राम्रो छ।
प्र्याङ्क है।
अँ, त्यस्तो हुनुपर्छ मान्छेको लागि, एकैपल्टको त हो, घरिघरि आउँदैन अँ, तर ऊ चाहिँ अब सिङ्गर पनि रहेछ है हाम्रो भाइ चाहिँ।
मोमेन्ट होइन।
हो, उसले चाहिँ दामी दामी मिठो मिठो गीतहरू गाउँदो रहेछ है स्टेजतिर। एउटा सानो सुनाइदेऊ न।
फेरि गाइदिन्छ नि।
यति मात्रै हौ?
कुन चाहिँ?
जुनै पनि भाइको खुसी, नेपाली।
देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो।
Wow, so lovely. वाह भाइ, Thank you, thank you, thank you. अब ओभर दामी गाइदिने है, यस्तो दामी जग्गामा अब सरर हावा चलिरहेको छ, चियाबारीमा यस्तो गीत सुन्नु पाउँदा चाहिँ कस्तो मजा आउँछ है।
बाहिर यहाँ हाम्रो
यहाँ आएछ है हाम्रो केटाहरू पनि, हाईहरू गर न अन्त। ऊ अर्को पनि आएछ हिरो, ए हातहरू त हलाउनु अन्त।
लजाइ पनि
म चाहिँ पर नगएको चाहिँ राम्रो भएछ, भाइहरूलाई पनि टक्कै भेट्नु पाएँ आज, खुसी लाग्यो धेरै नै है, खुसी लाग्यो।
हजुर, हामीलाई पनि खुसी लाग्यो तपाईँलाई भेटेर।
यस्तो मान्छे भेटिँदैन नि त।
बेला बेला हो यसरी भेट्दाखेरि बातचितहरू त गरि त हाल्नु पऱ्यो, घमण्डी भएर फुर्के भएर त त्यो फाइदा छैन नि त होइन। अन्त भन न हौ तिमी पनि केही त हाँस मात्रै अब भन न अब। अब चाहिँ सुवेद भाइले चाहिँ अलिकति के गाउँछ अरे, ऱ्याप गर्ने अरे है भाइले है, हजुरहरूलाई देखाउँछ।
ऱ्याप तपाईँको।
अब नयाँ नयाँ ट्यालेन्टहरू मैले आज देख्नु पाएँ है, खुसी लाग्यो। हजुरहरूले नि हेर्नुहोस् हाम्रो गाउँमा यस्तो भाइहरूले गरिरहेको छ। ऊ भाइले झन् एकदमै यति साह्रो यति साह्रो मिठो सुरले गाउँदो रहेछ है, म त छक्कै परेँ, खुसी लाग्यो। अब उसले नै नेक्स्ट इयर दिन हो, अर्को साल दिन चाहिँ उसले पनि नयाँ युट्युब स्टार्ट गर्दै रहेछ है।
हजुर
अब उसले स्टार्ट गरेछ, हजुरहरूले पनि एकदमै सपोर्ट गर्नुहोस्। मेरो फलोवर हो, त्यति बेला मैले चाल पाउँछु, हजुरहरूलाई त्यति बेला म पनि भनिदिन्छु है होइन।
हुन्छ, हजुर।
मलाई चाहिँ एकदम खुसी लाग्यो, हामीले सपोर्ट गर्नुपर्ने रहेछ है। अब यहाँ हिरोले चाहिँ अब गाइदिने अरे नि त, लु नि त हाट्देऊ त, लु हेरौँ
यो जे शम्भु शिवजी धरतीमा पछि ध्यान दिएर कुरा सोच्दै गएर कुरा सोची हेरौँ हामी एकछिन बसी आँखा चिम्म गरी प्रश्न दिमागभरि आनन्दले आफै भित्रको फिल जति अप्ठ्यारो यो लाइफमा भए पनि हुनुपर्छ निकै संवेदनशील पर्दिन्छु जिल आहारा ताकेर बसेका छन् यहाँ गिद्ध र चिल खुट्टा तानी हुन् कति हुन् कति यहाँ दुखिरहन्छ सबको चित्त र दिल पैसा त कमाउला धेरैले बोलाउला जिन्दगी भनी हो तिमी हो बिल सँगसँगै हाँसिदिए हाँस्दै नै बाँचिदिए म भन्छु शत्रुसँग नि मिल।
अलिक ठुलो है आवाज। दामी भाइ, दामी दामी हो केटाहरू त दामी रहेछ, तर तिम्रो छैन केही पनि।
मेरो छैन,
ऊ चाहिँ जानु आँटेको छ बाहिर है, कता दुबई?
सोच्दैछु दा, ट्राई गर्दैछु यसो।
ठिक छ, गुड गुड गुड, जानु जानु, लकडाउनले गर्दा जानु पाउँदैन है।
खै अहिले फिलहाल त अब यसो लकडाउनको टाइममा यसो अड्किरहेको छु अलिक।
यहाँ अम्बाटेमा चाहिँ ओभरै खुसी लाग्यो, यहाँ नानीहरू पनि ओभरै राम्रो रहेछ, सबजना आएर मसँग इन्टरटेनमेन्ट गर्दैछ हो, खुसी लाग्यो मलाई चाहिँ। यहाँ दुईजना ब्युटिफुल छ नानीहरू। ए भाग्यो बाबा, अन्त केही नभन्ने अन्त त्यति हो, लजाइनेर अब। धेरै टाइम स्पेन्ड भयो मलाई भाइहरूसँग गर्दाखेरि हो। अब इन्जोय पनि मजा आयो, एकछिन इन्जोय पनि गऱ्यो होइन, रमाइलो गऱ्यो। ल अब गयो ल भाइ, हेर्दै गयो त ल, ओके ल बाई।
हुन्छ।
ल अब निक्लेको है, बुवाहरू रेडी हुनुभएछ। ओ बुवाहरू आउनुहुँदैछ, बुवा ममा सक्यो अब।
सकिरहेको।
ए के स्कुल, स्कुल होइन यो?
यो कम्युनिटी हल।
ए कम्युनिटी हल हो यो, कम्युनिटी हल रहेछ यो। यस्तो रहेछ। त्यहाँबाट चाहिँ हामी निक्ल्यो, तर यहाँ बाटोमा एकछिन रोकिरहेको छ हामीले। यहाँ चाहिँ बुवाको दिदीले चाहिँ घरबाटै खानाहरू बनाइकन लिएर आउनु भएको रहेछ। त्यहाँ मरो घरमा चाहिँ खानु हुँदैन अरे कसले पनि, त्यही कारण हामी यहाँ बाटोमा बसेर खाँदैछ, त्यो पनि देखाउँछ हजुर। सबसे पहिला यहाँबाट खरसाङ देखाइहाल्छु, त्यो हेर्नुहोस् है। यो चाहिँ अम्बाटेबाट डल्लै खरसाङ देखेकै, यहाँबाट चाहिँ डल्लै खरसाङ बजार चाहिँ यस्तो देख्दो रहेछ। खरसाङ चाहिँ दामी देख्दो रहेछ है। तर मैले आज यो यहाँनिर जहाँनिर हामी खाना खाँदैछ यहाँनिर चाहिँ मैले फर्स्ट टाइम देखेको चियापत्तीको बोट चाहिँ मैले सानो सानो मात्रै देखेको कि, यो अहिले जति पनि देख्नुहुँदैछ नि तपाईँले, यो चाहिँ नकाटेको चियापत्तीको बोट रहेछ है। यो चाहिँ ठुल्ठुलो छ, हेर्नुहोस् ल उतापट्टि देखाउँछ। डल्लै यो चाहिँ चियापत्तीको बोट काटेन भने चाहिँ यस्तो हुँदो रहेछ हो। ल अब अलिअलि खाजाभुजा खाएर चाहिँ लाग्ने हो फेरि कालिम्पोङ। त्यस्तै छ भ्लग अब हो। हाईहरू गर्नु न सबैजना, ए देखाउँदैछ यहाँ।
सानो
यहाँ चाहिँ हाम्रो पवन काका बुवाको कान्छ भाइ, ऊ पवन काकाको चाहिँ न्यु कार रहेछ हो। टाटा के हो यो? टियागो है।
टाटा ट्यागो
है साल यसको त अन्त मलाई दिनुपर्छ तपाईँले मिठाई खाने पैसा।
दिन्छु के टाटै लगेर गयो नि
मेरो हो।
यहाँ छ आलु।
दिनु हुन्छ हुन्छ भइहाल्छ, हुन्छ thank you. होइन हुन्छ भयो। अहिले चाहिँ अब यस्तो भइरहेको छ, पिकनिक जस्तो भयो अब, ड्राई पिकनिकै सम्झौँ। कति घरमा मात्रै बसेर खाना खानु होइन, कोही बेला त चियाबारीमा पनि बसेर खाउँ न, अब केही खायो भने देखाउँछु ल हजुर, ब्रेड त भइहाल्यो हो। आलुदम, भुजा, चाउमिन अनि यो के हो सब्जी हो,
कोपी
कोपी मुलाको अचार पनि छ। चाउमिन ल्याएँ मैले। बुवाको जेठी दिदीले चाउमिन बनाउनु भएको दामी रहेछ, दामी म मिठो।
यता रोटी खानु छ है। श्याम ल्याऊ।
कोही बनाउनु श्याम काकाले कुक साप यहाँ हुनुहुँदो रहेछ, श्याम काका ओभर बनाइदिनु भएछ त।
अस्ति किन है।
ममा सिरियस छ है, फुर्सद छैन ऊ बुवा, ऊ कुल छ बुवाको फेरि। अघि चाहिँ मैले हजुरहरूलाई तल अम्बाटेको चाहिँ खास अम्बाटे देखाउनु पाएन, अब यहाँबाट चाहिँ म हजुरहरूलाई अम्बाटेको नजारा देखाउँछु है, हेर्नुहोस् है। यहाँनिर चाहिँ हल्का सनसेट पनि भइरहेको छ, त्यहाँ सट्ट यता यो डल्लै देख्दै गएर चाहिँ अम्बाटे हो है। तल तल ग्राउन्डहरू पनि छ, अघि त्यहीँनिर गएको थिएँ म। ल अब चाहिँ निक्लेँ यहाँबाट, हुन्छ भाइ भेटौँ। अब चाहिँ हामी जाने हो सिधै कालिम्पोङ। अन्त प्रीति के गर्दैछ नि एक्लै बोरिङ भयो होला। यहाँबाट चाहिँ दामी देख्दो रहेछ तर नजारा। के गर्नु घर आइपुग्यो, अब प्रीतिले गङ्गाजल दिँदैछ। ल आज चाहिँ त्यहाँ के अरे त्यो मराउको घरको भिडियो चाहिँ देखाएन हजुरहरूलाई है, किनभने त्यहाँनिर फेरि रुवाबासी भइरहेको थियो, त्यही कारण पनि म जानु त गएको थिएँ लास्टमा। बिचरा कृति चाहिँ आज अन्त मजा आयो?
के मजा आयो त।
बिचरा कृति। ल त्यसो भने आजको भिडियो यति नै हो। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनुहोस्। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। Thank you for watching this video. Okay, bye bye, take care.